2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड र त्यसपछि राजा बनेका ज्ञानेन्द्र शाहको कुसहितको प्रत्यक्ष शासन नै 2062-63को दोस्रो जनआन्दोलनको जग थियो। जनताबाट टाढिएका दल र शान्ति प्रक्रियाको अवतरणका लागि उपयुक्त बाटो खोजिरहेका माओवादीलाई तत्कालीन राजाको व्यवहारले एकै ठाउँमा ल्याइपुर्यायो। यसपछि गलत आचरणका कारण नैतिक बल गुमाएका दलहरूले नागरिक समाजले सुरु गरेको आन्दोलनमा सहभागिता जनाउँदै नेतृत्व गरेका थिए। आन्दोलनमा 26 जनाले शहादत प्राप्त गरे पनि मूलत शान्तिपूर्ण रूपमा 19 दिन चलेको आन्दोलनले तत्कालीन राजा ज्ञानेन्द्रलाई झुक्न बाध्य बनायो।
59 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौँ।
राजासितको लडाईँ यो देशको शासन नेपाली जनताले गर्न पाउनु पर्दछ, राजाले होइन भनेर भन्ने हो।
यो 21औं शताब्दी हो महाराज। यहाँ भगवान पशुपतिनाथको त दासत्व स्वीकार हुन्न भने नाथे हत्यारा राजाको के कुरा?
गोली थाप्न छाती खुल्ला गरेर हामी हिँडेका छौँ। त्यसैले हाम्रो आन्दोलन निरङ्कुशताको अन्त्य बिना हाम्रो आन्दोलन रोकिनेछ।
राजाले आन्दोलनकारीहरूको माग बमोजिम प्रतिनिधि सभाको पुनर्स्थापना गरेर जनताको नासो जनतालाई नै बुझाएको अभिव्यक्ति दिए। यसपछि शान्ति सम्झौता मार्फत सशस्त्र सङ्घर्षमा रहेको माओवादीले हतियार बिसाएपछि संविधान सभा निर्वाचनको बाटो खुल्यो। विद्रोही नेकपा माओवादी अन्तरिम संसदमा सहित सरकारमा पनि सहभागी भएपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 2064 सालमा पहिलो पटक संविधान सभाको निर्वाचन गरायो। पहिलो संविधान सभाको निर्वाचनबाट माओवादीले अप्रत्याशित नतिजा निकाल्दै प्रत्यक्ष निर्वाचनतर्फ 240 सिटमध्ये 120 सिट र समानुपातिक तर्फ समेत गरी पहिलो दल नै बन्यो। 601 सदस्यीय संविधान सभामा नेपाली काङ्ग्रेस र नेकपा एमाले दोस्रो र तेस्रो दल बने। तर 2 वर्षका लागि निर्वाचित संविधान सभामा दलहरूबीच धेरै विषयमा विवाद देखिँदा 4 वर्षसम्म पनि संविधान जारी गर्न नसकेपछि विघटन गरियो। यो बीचमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई नेतृत्वमा 4वटा सरकार गठन भए। संविधान जारी गर्न असफल भएका दलहरू अन्ततः एक अर्कालाई स्वीकार नगर्ने अवस्थामा मात्र पुगेनन्। गैर राजनीतिक व्यक्तिको नेतृत्वमा सरकार गठन गरी दोस्रो संविधान सभाको निर्वाचनमा जान तयार भए। तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा मन्त्री परिषद गठन गरी दलहरू दोस्रो संविधान सभाको निर्वाचनमा गए। निर्वाचन गराउन कार्यदेश तोकिएको रेग्मी नेतृत्वको सरकारलाई 1 वर्षको समय सीमा दिइएको थियो।
सडकमा फरक फरक आवाजहरू उठिरहेका थिए, सडकमा भिडन्तको स्थिति थियो। संविधान निर्माणको अन्तिम समयमा भनौँ न देशको एउटा क्षेत्रबाट प्रतिनिधित्व गर्ने दलहरू बहिष्कारको अवस्था थियो। त्यसपछि संविधान घोषणा भइसकेपछि छिमेकी देशको नाकाबन्दी सुरु भयो, होइन। यी सब परिस्थिति हेर्दाखेरि यो संविधानको भविष्य के होला भनेर व्यापक रूपमा शङ्का थियो।
2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनपछि राजनीतिक दलहरूको हैसियतमा हेरफेर भयो। माओवादी तेस्रो दलमा खुम्चिँदा काङ्ग्रेस ठुलो दल बन्यो भने एमाले दोस्रो। काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा गठन भएको सरकारले 2072 साल असोज 3 गते दोस्रो संविधान सभाबाट संविधान जारी गर्यो। आफ्ना केही असहमतिका बीच तत्कालीन राष्ट्रपति रामवरण यादवले जनप्रतिनिधिको भावना अनुरूप भन्दै संविधान जारी गर्नुभएको थियो। त्यसबेला मधेस केन्द्रित दल मधेसी जनअधिकार फोरमका संविधान सभा सदस्यहरूले भने संविधानप्रति विमति जनाउँदै हस्ताक्षर गरेका थिएनन्।
पहिचान र सामर्थ्यका आधारमा पुनर्संरचना गर, अधिकार सम्पन्न प्रदेश बनाऊ।
जस्ता कुराहरू चाहिँ के छ भन्दाखेरि संविधान पुनर्लेखन गरेर परिमार्जन गरेर गर्न आवश्यक छ। जुन भावनाका साथ जनताले जनयुद्धमा बलिदान गरे, ऐतिहासिक मधेस जनविद्रोहमा बलिदान गरे, त्यो बलिदानको भावना अनुकूल यो संविधान छैन।
तराईको क्षेत्र जति चाहिँ सबै एउटै क्षेत्र हुनुपर्दछ, एउटै प्रदेश सरकार हुनुपर्दछ भन्ने आयो। त्यसमा न्यूनतम पनि 27 जिल्लाको प्रश्न थियो, त्यसलाई अरू राजनीतिक दलहरूले मानेन। त्यसकारण त्यो एउटा ठुलो सङ्घर्षको बिन्दु रह्यो, विवाद रह्यो। संविधान जारी भइसकेपछि पनि तराईको मधेसको क्षेत्रले चाहिँ तुरुन्तै त्यो संविधानलाई स्वीकार गरेन।
संविधान जारी हुने बित्तिकै राजनीतिक गठबन्धनमा फेरबदल भयो र एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। संविधानप्रति असन्तुष्टि हुँदाहुँदै मधेस केन्द्रित दलहरू पनि बिस्तारै सरकारमा सहभागी हुन थाले। तर संविधान जारी गर्ने नेताहरू नै संवैधानिक सर्वोच्चताप्रति प्रतिबद्ध नहुँदा संविधान कार्यान्वयनमा समस्या देखियो।
प्रतिनिधित्वको बाटोमा सबल भए पनि त्यो समुदायको अधिकारहरू र सबलीकरणको पक्षमा र मुलुक देशको विकासमा उहाँहरूको सहभागिताको कुराहरूमा अलिकति कार्यान्वयनको बाटो कमजोर भएको कि भन्ने हामीले महसुस गरेका छौँ।
2062-63 सालको जनआन्दोलनपछि जन्मिएको पुस्ता आज युवा भएको छ। यो पुस्ताले संविधान ल्याउन भएको सङ्घर्ष थाहै पाएको छैन। राजनीतिक दलहरूले पनि सधैँ सत्तामा मात्र ध्यान दिँदा जनआन्दोलन गरेर प्राप्त गरेका उपलब्धिबारे युवालाई बुझाउन सकेनन्। त्यही कारण पनि नयाँ पुस्ता संविधान बनाउन गर्नु परेको सङ्घर्षबारे बेखबर जस्तै छन्। अर्कोतर्फ संविधान र व्यवस्था परिवर्तनपछि पनि देशमा राम्रा दिन देख्न नपाएका युवाहरू संविधान ल्याउन गरिएको सङ्घर्ष र राजनीतिक दलहरूको योगदानलाई पत्याउँदै पत्याउँदैनन्। संविधान जारी गर्न राजनीतिक दल, नागरिक समाज, आम सञ्चार माध्यमदेखि सर्वसाधारण नागरिकको समेत उत्तिकै योगदान छ। त्यो योगदानलाई स्मरण गरेर मात्र हुँदैन, संवैधानिक सर्वोच्चता कायम गर्दै हुबहु पालना गरेर देशमा आर्थिक समृद्धि पनि हुनुपर्दछ। अनि मात्र संविधान निर्माणमा भएको सकस र यसको महत्त्व बुझेर युवा पुस्ताले संविधानलाई सर्वस्वीकार्य बनाउने भूमिका खेल्नेछ।